आज हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा एकदमै चर्चित कृति मुनामदन भित्र अलिकति गहिरिएर हेर्दैछौँ।
मुनामदन। यो त 1993तिरै आएको होइन, कति पुरानो, तर आज पनि उत्तिकै सान्दर्भिक।
हो नि, नेपाली साहित्यमा सायद सबैभन्दा धेरै पढिएको, सबैभन्दा लोकप्रिय खण्डकाव्य नै होला यो।
एकदम लयबद्ध छ, पढ्दा पनि कस्तो मिठो लाग्छ। अनि कथा त झनै मार्मिक।
हो, त्यही कथा र त्यसको सन्देशमा नै आज हामी कुरा गर्ने हो। उपलब्ध जानकारीहरू हेर्दा कथा सुरु हुन्छ मदनबाट।
मदन, जो धन कमाउन तिब्बत मतलब लासा जान खोज्छ।
तर उसको श्रीमती मुना उसलाई रोक्न खोज्छिन्।
हो, त्यो कस्तो मन छुने संवाद छ नि, हातका मैला सुनका थैला, के गर्नु धनले।
साग र सिस्नु खाएको बेस आनन्दी मनले, कस्तो गहिरो कुरा।
हो नि, यहीँबाट सुरु हुन्छ कथाको खास द्वन्द्व। एकातिर प्रेम, परिवार, सन्तुष्टि,
अनि अर्कोतिर भौतिक सम्पन्नताको लोभ, हैन, पैसा कमाउने हुटुटी।
एकदम। यो त त्यो बेलाको नेपाली समाजको यथार्थ पनि त हो। कति धेरै मान्छे परदेशिनु पर्थ्यो।
हो, तर मदनले सुन्दैन। मुनाको त्यो आग्रहलाई एक किसिमले व्यवस्था नै गर्छ।
अनि धन कमाउन हिँडिहाल्छ। यो निर्णयले नै कथालाई एकदमै दुखद मोड दिन्छ पछि गएर।
यो एउटा व्यक्तिको मात्र कथा होइन जस्तो लाग्छ है, त्यो बेलाको एउटा सामाजिक चित्र नै हो।
तपाईँले ठिक भन्नुभयो, रोजगारीका लागि विदेशी नै पर्ने बाध्यता थियो धेरैलाई।
अनि त्यसले परिवारमा ल्याउने पीडा, बिछोड देवकोटाले निकै मार्मिक ढङ्गले देखाउनु भएको छ।
हो, त्यो परदेशिने चलन अनि त्यसले पार्ने असर, सम्बन्धहरू नै दाउमा लाग्ने के।
कथा अघि बढ्छ अनि मदन बिचारा बाटोमै बिरामी पर्छ,
अनि अझ दुःखको कुरा त के भने सँगै गएका साथीहरूले नै
छाडिदिन्छन्। बिरामी साथीलाई बाटोमै अलपत्र पारेर हिँड्छन्।
हो नि, कस्तो मानवीय स्वार्थ है। कठिन परिस्थितिमा मान्छे कस्तो हुँदो रहेछ भन्ने देखाउँछ यसले।
तर त्यही कथाले एउटा आशाको किरण पनि देखाउँछ, होइन?
हो, एकदमै। एकजना भोटे मतलब तिब्बती मूलका व्यक्तिले मदनलाई भेटाउँछन्।
अनि मर्न लागेको मान्छेलाई बचाउँछन्, स्याहार सुसार गर्छन्। यो त निकै महत्त्वपूर्ण घटना हो कथाको।
निश्चय पनि यसको सन्देश पनि उत्तिकै बलियो छ।
मानवता कुनै जात, धर्म, भूगोलभन्दा माथि हुन्छ भन्ने कुरा।
हो, अनि त्यो बेलाको समाजमा जुन जातीय विभेद थियो नि, त्यसमाथि पनि कडा प्रहार हो यो।
आफ्नैले छोडे तर पराई भनिएको मान्छेले जीवन दियो।
हो नि, देवकोटाले त्यही भन्न खोज्नु भएको छ, मान्छे ठुलो दिलले हुन्छ, जातले हुँदैन।
कस्तो प्रगतिशील विचार त्यो समयमा।
एकदम। त्यो भोटे पात्र त मानवता र करुणाको प्रतीक जस्तो लाग्छ मलाई त।
कर्म नै ठुलो हो भनेर देखाउँछ।
तर कथाको दुखद पक्ष त अझै बाँकी नै छ नि।
यता घरमा मदनलाई कुर्दै बसेकी मुना
लोग्नेको विरह र चिन्ताले बिरामी पर्छिन्। अनि
अनि बितिन। मदन धन कमाएर घर फर्किनु अघि नै
जब मदन फर्कन्छ, उसँग धन त हुन्छ, तर उसको सबथोक उसकी मुना त हुन्नन्।
आहा, कस्तो वियोगान्त। त्यो धनको थुप्रो अगाडि सबै खुसी खरानी भयो।
यसले त प्रश्न पार्छ नि, पैसा भन्दा, भौतिक कुरा भन्दा हो प्रेम, सम्बन्ध, मानवीय भावना कति माथि हुन्छ भन्ने कुरा। धन त आउँछ जान्छ,
तर माया, सद्भाव त्यो पो रहिरहने कुरा हो।
देवकोटाको अर्को एउटा भनाइ पनि त छ नि, मानुस हुन्छ जसले मान्छेको लागि मर्छ।
हो, कस्तो शक्तिशाली अभिव्यक्ति, परोपकार, सेवाभाव।
त्यही मदनलाई बचाउने भोटे पात्रले देखाएको कुरा, अरूको दुःखमा साथ दिनु नै मानवता हो।
त्यसो भए संक्षेपमा भन्दा मुनामदन भनेको प्रेम, त्याग, बिछोड अनि गहिरो मानवीय संवेदनाको कथा हो।
हो, जसले भौतिक कुरा भन्दा मानवीय मूल्यलाई नै माथि राख्छ।
यसको यही सरलता, यही भावनात्मक गहिराईले गर्दा नै होला यो यति धेरै लोकप्रिय भएको।
एकदम। अनि यसले छोडेको प्रश्न पनि त छ नि।
के प्रश्न होला?
त्यही, भौतिक सुखको लागि, पैसाको लागि आफन्त सम्बन्धलाई पछाडि छोड्दा आखिर के पाइन्छ, के गुमाइन्छ?
हो त, आजको यो जमानामा पनि यो प्रश्न उत्तिकै सान्दर्भिक छ।
झन बढी पो सान्दर्भिक छ कि विश्वव्यापीकरण, बसाइसराईको यो युगमा त मुनामदनको द्वन्द्व अझ गहिरो भएर आएको छ। विचार गर्नुपर्ने कुरा हो यो।